नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ। पछिल्लो समय राइड सेयरिङ गर्दै आउनुभएका गणेश नेपालीज्यूकोले आत्मदाहको प्रयास गर्नुभयो र उहाँको मृत्यु पनि भयो। त्यसपछि पनि व्यवसायी आश्विन राउतजीले पनि आत्मदाहको प्रयास गर्नुभयो र उहाँको पनि मृत्यु हुनुभयो। त्यसैगरी सर्लाहीमा पनि एकजनाले आत्मदाहको प्रयास गर्नुभएको छ र उहाँको पनि अवस्था गम्भीर छ भन्ने हामीले सुन्दै आएका छौँ। यसैगरी गणेश नेपालीज्यूको आत्मदाहको बारेमा र राइड सेयरिङ गर्नेहरूले कस्तो किसिमको अवस्थाहरू भोग्नु परेको छ, यसै बारेमा हामी छलफल गर्नेछौँ। आज हामीसँग छलफल गर्नको लागि हुनुहुन्छ स्वतन्त्र चालक फाउण्डेसन नेपालका सचिव साजन हुमागाईज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यतिखेर तपाईँको सहकर्मी गणेश नेपालीज्यूलाई यहाँले कसरी सम्झिनुहुन्छ?
उहाँ चाहिँ अब म जस्तै राइडर हो, अनि उहाँले चाहिँ अब त्यो एउटा प्रेसर हुन्छ नि लगातारको होइन, प्रेसरले गर्दाखेरि जसरी त्यो आफ्नो संयमित गुमाएर चाहिँ त्यो एउटा कदम चाल्नुभयो र उहाँको चाहिँ असामयिक निधन हुन गयो।
हजुर।
अनि त्यो सम्झेर चाहिँ अहिले पनि हाम्रो टिम, हाम्रो समूह, हाम्रो संस्था है उहाँको लागि चाहिँ लडिरहेको छौँ, उहाँको चाहिँ तपाईँको न्यायको लागि लडिरहेछौँ। तर उहाँलाई सम्झेर चाहिँ हामीसँग कुनै पनि शब्द छैन कि त्यो दुःखलाई चाहिँ कसरी व्यक्त गर्ने भनेर।
अब स्वतन्त्र चालक फाउण्डेसन नेपाल यसरी अब हामीले अस्ति माइती घरमा पनि देखिराखेको होइन, वीर हस्पिटलमा पनि देख्यौँ उहाँको न्यायको लागि यहाँहरूले यति गरिराख्नु हुँदा सम्बन्धित निकायहरू, पठाउ कम्पनी, याङ्गो, इनड्राइभले सम्बन्धित व्यक्तिहरूले चाहिँ चासो देखाउनु भएको छ कि छैन यसमा?
उहाँहरूले त अब हाम्रो कुनै पनि एपमा चाहिँ लिस्टेड छैन भन्ने जस्तो न्युजहरू आएको थियो। अब उहाँहरूले चाहिँ चासो चाहिँ देखाउनुहुन्न पनि होला।
किन यो भित्र चाहिँ धेरै राजनीतिकरण भएर यस्तो भएको हो?
राजनीतिकरण पनि भन्न सकिन्छ। अर्को भनेको उहाँहरूको एउटा एक्सप्लोइटेसन भन्ने छ है। उहाँहरूले चाहिँ अब देशमा बेरोजगारीहरू देखेर अनि त्यसपछि तपाईँको धेरै युवाहरू देशमा चाहिँ यत्तिकै भइरहेको देखेर एउटा राम्रो प्लेटफर्म दिनुभएको छ, त्यसलाई म नराम्रो भन्दिनँ। तर तपाईँको 4 वर्ष अगाडिदेखि आजसम्ममा कुनै पनि चिजको चाहिँ खाद्यान्नदेखि लिएर हरेक दैनिक जीवनमा उपभोग्य वस्तुहरूको चाहिँ भाउ बढिरहँदा, पेट्रोलको त कसैलाई भन्नै पर्दैन, बढिरहँदा चाहिँ राइड सेयरिङको चाहिँ रेट घट्दो क्रममा क्या है। अनि यो एक्सप्लोइटेसनहरू भयो। त्यसपछि विभिन्न कुराहरू उठाएर हामीले माइती घरमा आन्दोलन निकाल्यौँ, त्यसपछि तपाईँको र्याली गरायौँ, त्यसपछि सदनसम्म पुग्यौँ, माननीयज्यूहरूसँग है, श्रम मन्त्रालय, यातायात मन्त्रालयमा मिटिङ गऱ्यौँ। त्यसपछि त्यहाँबाट उहाँहरूसँग पनि मिटिङ भयो। तपाईँको एउटा एप त आउनु भएन, याङ्गो एपको चाहिँ यातायात मन्त्रालयको निम्तोमा नै आउनु भएन है। अनि त्यो गर्दाखेरि यो सब कुराहरू चाहिँ फेरि उहाँहरूलाई सरकारले केही गर्ने हो कि, अब कतिवटा एपहरू त तपाईँको चाहिँ गभर्मेन्टको सम्बन्धित निकायहरूमा चाहिँ लिस्टेडै छैन क्या, ट्याक्स रेभेन्यूदेखि लिएर विभिन्नमा हुनुपर्ने हो नि, त्यसमा लिस्टेडै छैन है। यो कुराहरू चाहिँ सबै एकैचोटि एउटा लहरो तान्दा पहरो आउँछ भन्ने हिसाबले हो कि के हिसाबले हो, उहाँहरूले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स जुन एज अ एउटा फाउन्डेसन, एउटा कम्पनी, एउटा मल्टिबिलियन कम्पनीहरू हुन् उहाँहरू है, देखाउनु पर्ने हो, त्यो चाहिँ उहाँहरूले देखाउनु भएको छैन।
किन अब के कारणले चाहिँ अब यस्तो महँगी पेट्रोलको पनि भाउ त बढेको हो होइन, यत्रो बढ्दै किन राइड सेयरिङहरू तपाईँहरू जस्तोको चाहिँ घटाउन खोजेको कम्पनीले?
यो चाहिँ तपाईँको धेरै राइडरहरू छन्, त्यसपछि सप्लाई धेरै भयो अनि डिमान्ड कम भयो भन्ने हिसाबले भन्नुहुन्छ उहाँहरूले है।
हजुर
तर यसको रियल रिजन मेरो पर्सपेक्टिभमा हाम्रो टिमको रिसर्चमा चाहिँ के हुन्छ भनेदेखि उहाँहरू चाहिँ एक अर्काले आफ्नो एप चलाउने कम्पिटिसन, नेपाली मार्केटमा चाहिँ के चल्छ, सस्तो राम्रो है।
हजुर।
अनि त्यो भएर त्यसरी चलाउने हुँदाखेरि चाहिँ अनि जसले सस्तो दियो उसैको एप चल्ने भएको कारणले चाहिँ यो इफेक्ट हुन गएको हो।
अब यतिखेर चाहिँ यहाँले कसरी लिनु भएको छ? अब तपाईँ जस्तै युवा, तपाईँको सहकर्मी गणेश नेपालीज्यू अब अहिले झट्टै हेर्दा चाहिँ कस्तो भने 1000को लागि 1000ले गर्दा ज्यान गयो भन्ने जस्तो अवस्था सिर्जना भएको छ, कसरी हेर्नु भएको छ यहाँले?
अब उहाँ गणेश सर मात्र होइन कि उहाँ जस्ता चाहिँ कैयौँ, उहाँ म जस्ता चाहिँ कैयौँ राइडरहरू चाहिँ दिनदिनै हुन्छ नि तपाईँको अब यो 10,000को फाइनको कुरा हल्ला होइन, त्यसपछि तपाईँको नगर प्रहरीको दादागिरी है, यो अब सडक नियमहरू कहीँ पनि मोटरसाइकल रोक्ने ठाउँ नै छैन, एकछिन रोक्यो भने चिट काटिदिन्छ, कति भिडियोहरूमा प्रशस्तै छन् है। यो कुराहरूले चाहिँ दिनदिनै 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 अब त्यो लो रेट भनिहालेँ है, यसले चाहिँ धेरैभन्दा धेरै राइडरहरूलाई चाहिँ तपाईँको यहाँ चाहिँ यति धेरै प्रेसर परिरहेछ कि सेम उहाँहरू चाहिँ गणेश सर जस्तै चाहिँ अवस्थामा हुनुहुन्छ, मात्र उहाँले रियाक्ट गर्नुभयो, बाँकीले रियाक्ट गर्नु भएको छैन।
अब यसो भनिरहँदा पठाउ कम्पनीहरूबाट र ट्राफिक प्रहरीबाट यहाँहरूले कस्तो खालको चाहिँ समस्या पोख्दै आउनु भएको छ?
अब कम्पनीहरूबाट त त्यही नै हो, लो रेट है, अनि कतिपयमा राइड नपाइने, कतिपयमा सीमितलाई मात्र राइड पाइने, कतिपयमा राइड पाए पनि लो रेट, कतिपयमा तपाईँको फेयर भनेर देखाउने तर बार्गेनिङको समस्या है। अब त्यहाँ एउटा टाइम ऊर्जा त कसैले पनि किन्न बेच्न सक्दैन, हामीले त्यहाँ दिएका हुन्छौँ है। त्यहाँ अब त्यो बार्गेनिङ गर्दैमा चाहिँ समय र ऊर्जा बित्छ है, त्यो कुराको मूल्याङ्कन नभएको है। अनि त्यसले गर्दा चाहिँ अब ट्राफिक प्रहरीहरूबाट चाहिँ अब हामीले चाहिँ समन्वय गरेर चाहिँ हामीले राम्रै गरिरहेछौँ, हाम्रो टिमलाई चाहिँ कुनै पनि ऊ छैन। ट्राफिक प्रहरीहरूबाट मैले हेरेको भिडियोहरू अनुसार चाहिँ अब कतिपय ठाउँमा चाहिँ अलिकति चाहिँ तपाईँको नराम्रै भइरहेछ है। अब मलाई पनि कति ठाउँमा चाहिँ गाली गर्नुभएको छ, तर फाइनको कुरामा चाहिँ मैले चाहिँ त्यति तिरेको छैन। मैले राम्रोलाई राम्रो भन्नुपर्छ, बायस्ड हुनुहुन्न है।
हजुर।
मैले चाहिँ त्यति तिरेको छैन। कस्तो हुन्छ भनेदेखि तपाईँको रोक्ने ठाउँ नभएपछि कहिलेकाहीँ कतिपय मैले भिडियोमा हेरेको राइडरहरू आएर रोकेर पैसा दिँदै गर्दाखेरि त्यो चान्चुनहरू साट्दै गर्दाखेरि पनि चिट काटिदिएको अवस्थाहरू देखेँ। अब त्यसको लागि चाहिँ म राइडरहरूलाई पनि के सन्देश दिन चाहन्छु भने उहाँहरूसँग चाहिँ एउटा राम्रोसँग बोलेर कोअपरेट गरेर उहाँहरूको कारबाहीमा चाहिँ अनि साथ दिएर चाहिँ हुन्छ नि, उहाँहरूसँग चाहिँ एउटा कोअपरेट गर्यो भने चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ आजसम्म चाहिँ छोडिदिनु भएको छ है। मलाई चाहिँ एकदम राम्रो बिहेभ पनि गर्नुभएको छ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने ट्राफिक प्रहरीहरूबाट चाहिँ एउटा ड्रेस लगाउनु पर्ने अनिवार्य है, सडक नियमको पालना गर्नुपर्ने, एउटा मोबाइलमा अनलाइन बसे पनि एउटा आफ्नो राइट ठाउँमा हुन्छ नि बसेर बाटोमा गुड्दै गर्दाखेरि मोबाइल चलाएको तपाईँले पनि देख्नुभयो होला यसरी है, त्यो गर्नु नहुने। यो अभियानहरू चाहिँ हामीले हप्तै पछि चलाएर हिँडिरहेछौँ, त्यसमा चाहिँ हामीलाई ट्राफिक प्रहरीले पनि साथ दिनुभएको छ है। अनि उहाँहरूले पनि त्यो कार्यक्रमलाई अभियानलाई चाहिँ आफ्नै अभियान मानेर चाहिँ एकदम राम्रो गरेर चाहिँ ब्रिफिङहरू गरिरहनु भएकै छ है। अनि त्यसअनुसार चाहिँ हामीले उहाँहरूसँग कोअपरेट गऱ्यौँ भने चाहिँ खासै समस्या हुन्छ जस्तो लाग्दैन।
अब अहिलेको गणेश नेपालीज्यूको केसमा हेर्दा चाहिँ नेपालमा चाहिँ यतिखेर के पनि छ भने कुन काम चाहिँ कसले गर्ने भनेर नछुटेको अवस्था पनि हो कि जस्तो लागेको हो कि। अब यो मान्छेले नर्मल बुझ्दा त ट्राफिक प्रहरीले हो नि त होइन, चिट काट्ने त्यो गर्ने भनेको। अहिले चाहिँ नगर प्रहरीले नगर प्रहरीबाटको विवादले यो दुर्घटना निम्त्यो क्या, यसले कसरी हेर्नु भएको छ यहाँले?
यो त अब मेरो त अब एउटा सिधा प्रश्न छ नगर प्रहरीलाई, के गरे होइन? अब ट्राफिक सरहरूको, ट्राफिक प्रहरीको उहाँहरूको प्रोटोकल हुन्छ, उहाँहरूको त्यही हिसाबको तालिम हुन्छ, उहाँहरूलाई त्यही अनुसार चाहिँ बिहान बिहान चाहिँ अब मार्च पास गराइन्छ कि पलेट गराइन्छ, उहाँहरूको त्यही हिसाबको चाहिँ बिहानदेखिको एउटा तयारी हुन्छ, उहाँहरूको ड्युटी अनुसारको के कसो गर्ने, कसरी कहाँ बस्ने, सबै किसिमको प्लान हुन्छ। नगर प्रहरीको के भइरहेछ भनेदेखि कसैले आएर बाइक रोक्यो, उठाएर लगिदियो, दादागिरी। अब त्यहाँ हाम्रो गणेश सर जलिरहँदाखेरि भिडियो फुटेजहरूमा छ, त्यो आफ्नो बाइक राखिरहेछ, मिलाइरहेछ, हेरेर गइरहेछ, वास्ता गरिरहेछ छैन। उहाँहरूको नैतिकतामाथि पनि प्रश्न गर्छु क्या म चाहिँ त्यसरी हेरिरहेको छु उहाँहरूलाई होइन। अनि त्यसपछि उहाँहरूलाई चाहिँ एउटा राइट प्रोटोकल थाहा नभएको हो कि, तालिम थाहा नभएको हो कि होइन। अनि यो ट्राफिक प्रहरीको काम गर्ने उहाँहरूलाई चाहिँ कसले दियो अधिकार? म चाहिँ यो कुरामा चाहिँ एकदम सतर्क भएर चाहिँ बुझ्न कोसिस गरिरहेको छु।
व्हिल लक लगाउने जिम्मेवारी नगर प्रहरीलाई थियो कि थिएन? हुन्छ कि हुँदैन?
त्यो त्यही त मलाई नगर प्रहरीको काम त होइन त्यो है। अब उहाँहरूले कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो व्हिल लक लगाउने होइन। नगर प्रहरीको काम भन्ने नगर प्रहरी नगरको व्यवस्थापन गर्नु पर्यो बेसिकली उहाँहरूले होइन। हाम्रो एउटा साधारण एउटा जनताको बुझाइअनुसार बेसिकली उहाँहरूले त्यो काम गर्नुपर्ने हो, तर अब ट्राफिकको काम गर्दै हिँड्नु भएको छ होइन। यो कहाँबाट आयो यस्तो नियम? म चाहिँ त्यही कुरामा पनि अलिकति अन्यलमै छु क्या, कसले दियो यस्तो आदेश है। अनि अब त्यत्रो गर्दा पनि उहाँहरूको नैतिकता कहाँ गयो होइन। अब गणेश सरलाई चाहिँ घिसारेर लगिरहेछ हातमा समातेर, त्यत्रो मान्छेहरू थिए, उहाँलाई चाहिँ एउटा एम्बुलेन्समा राखेर अक्सिजन दिएर एउटा बेसिक प्राथमिक उपचार अक्सिजनको सिलिन्डर त्यो त होला नि त होइन, त्यो पनि छैन। उहाँलाई ट्याक्सीमा हालेर ल्याइएको छ। वीर हस्पिटलको इमर्जेन्सीमा चाहिँ कति बेर राख्यो भनेको छ है। उहाँ चाहिँ बाँच्नुहुने थियो है।
त्यो पनि अब यसरी पनि हामीले बुझ्न सकिन्छ, जस्तै गणेशजीको चाहिँ जुन उपचारमा चाहिँ हेलचेक्राइ भयो, जस्तै कि अब जुन जलन भइसकेपछि त किर्तिपुरको वन अस्पतालमा लग्ने अस्पताल एक मात्रै त्यहाँ छ भनेपछि उहाँलाई चाहिँ वीर हस्पिटल किन लगियो, यसले कसरी लिनु भएको छ?
एकदम हजुर हो, किन ल्याइयो होइन? यो त त्यही त, अब यो नगर प्रहरीले त्यसरी हेरेर बस्नु, उहाँलाई चाहिँ अब किर्तिपुर नलगिकन ट्याक्सीमा हालेर यहाँ ल्याउनु है। अब त्यो एकजना हाम्रो दाइले चाहिँ मलाई जेसुकै कानुन लागोस् जेसुकै लागोस् मान्छे मरेको हेर्न सक्दिनँ, म चाहिँ यो भाइलाई हस्पिटल लान्छु भनेर चाहिँ ल्याउनु भएको रहेछ। उहाँलाई चाहिँ म सलाम गर्न चाहन्छु हृदयदेखि। अब यो किन यस्तो भयो, यो किन यसरी गर्यो, त्यही भएर चाहिँ यसको चाहिँ अब एउटा समिति बनेर उच्च स्तरीय समिति बनेर अब यो निष्पक्ष छानबिन हुनुपर्छ र नेपालको कानुन अनुसार नेपालको कानुनले चाहिँ कुन लेभलबाट कुन एङ्गलबाट चाहिँ दोषीलाई कारवाही, कसलाई दोषी ठहराएर कारवाही गर्छ, त्यो चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई।
अब यहाँले समिति गठनको कुरो गरिराख्नु हुँदा यतिखेर चाहिँ गणेश नेपालीज्यूको शव पनि परिवारले बुझ्नु भएको छैन।
छैन हजुर।
उहाँको परिवारको मागहरू चाहिँ के के रहेको छ?
उहाँको परिवारको मागहरू चाहिँ तपाईँको पीडितले क्षतिपूर्ति पाउनेमा है, अब गणेश सरको चाहिँ अब त्यो त्रिपुरेश्वरमा चाहिँ अब उहाँको शालिग राखियोस् है।
हजुर।
अब पछि आएका मागहरू जुन हामी रातभरि त्यहाँ थियौँ, पछि आएका मागहरू है, अनि त्यसपछि उहाँलाई चाहिँ डिजिटल शहीद घोषणा गरियोस् है।
हजुर।
अनि अर्को भनेको अब त्यो उहाँको मिसेस हुनुहुन्छ, उहाँको बच्चा हुनुहुन्छ, उहाँको मिसेसलाई चाहिँ अब एउटा रोजगारी दिलाइदिने, उहाँको बच्चालाई चाहिँ पढाइदिने, त्यो चाहिँ सबै सरकारले सिडिओले महानगरले चाहिँ गर्ने प्रतिबद्धता जनाएको छ। अब यो दुईवटा तिनवटा कुरामा नमिलेर चाहिँ यो सब नबुझेको।
अब उहाँले सरकारले त्यो मागहरू पुरा गर्नुहुन्छ कि हुँदैन, कस्तो छ अवस्था?
अब यो चाहिँ तपाईँको चाहिँ म अहिले भन्न सकिनँ यसको।
गणेश नेपालीजीको निधनपछि चाहिँ सम्बन्धित निकायको व्यक्तिहरूसँग यहाँहरूको छलफल भएको छ कि छैन?
एकदमै छ, एकदमै छ। हाम्रो चाहिँ अब प्रधानमन्त्री, माननीय प्रधानमन्त्री बालेन सरको सचिवालयको सरहरूसँग है, त्यसपछि हाम्रो सामाजिक अभियन्ता अजय श्रेष्ठ सरसँग है, अब उहाँले नै यो कुराको चाहिँ माथि पुऱ्याएर के कसरी गर्ने भनेर हाम्रो चालकतर्फबाट चाहिँ कस्तो कुराहरू यो अर्को सेट गरिरहनु भएको छ है, यो कुराहरूमा चाहिँ छ। सरकार पक्ष चाहिँ उहाँहरूको मागको चाहिँ हुन्छ नि धेरै कुरामा चाहिँ सकारात्मक देखिन्छ। अब त्यो दुई तिनवटा कुरा जुन चाहिँ सिडिओ महानगरको मातहतमा नहुने हो कि है, उहाँहरूले चाहिँ अब उहाँहरूको उसमा नभएर चाहिँ उहाँहरूले चाहिँ केन्द्रलाई चाहिँ रिक्वेस्ट गर्नुपर्ने हो कि होइन। जस्तै अब अर्को एउटा माग छ कि घटनालाई चाहिँ घटनाको दोषीलाई जन्मकैदसम्मको सजाय होस् भनेर, त्यो तोक्ने त हामी होइनौँ होला होइन, त्यसलाई त अब नेपालको कानुनले संविधानले हेर्छ होला। त्यो त अब समिति गठन गरेर दोषी ठहराएपछि चाहिँ अदालतले दिने होला है। यो कुराहरूमा नमिलेर अड्केको छ। अब यो बाहेकका कुराहरूमा चाहिँ सिडिओ साहब महानगर पनि है, अब अघि क्रिटिसाइज गऱ्यो भने राम्रोलाई बायस्ड हुनुहुन्न भने महानगर पनि जुन सरकारले अघि भने नि मैले जुन नियमहरू जुन मागहरू पुरा गर्छु यसमा चाहिँ सकारात्मकै छ।
यो तपाईँले अहिले भनिराख्दा समिति गठनको कुरा गरिरहनु हुँदा अब यतिखेर चाहिँ दोषी चाहिँ को हुनुपर्छ जस्तो लाग्छ? अब यो काम हेऱ्यो भने यो ट्राफिक प्रहरीले गर्ने काम हो, जुन विवादबाट दुर्घटना भयो त्यो महानगर प्रहरीको विवाद र गणेश नेपालीज्यूको भयो, केन्द्र सरकार अर्कै हुनुहुन्छ, योहरू हेर्दा चाहिँ दोषी को चाहिँ हुन्छ होला जस्तो लाग्छ? कसको चाहिँ दोष हो मेन यसमा?
मेरो पर्सपेक्टिभमा त्यो जुन प्रहरी हुनुहुन्छ है, जसले चाहिँ उहाँ जलिराख्दा व्यवस्था गर्ने अनि त्यसपछि छोटो भिडियो बनाएर चाहिँ उहाँलाई चाहिँ एउटा मेनिपुलेट गर्ने है, अनि उहाँलाई चाहिँ त्यस्तो गर्दा पनि चाहिँ उहाँको त्यत्रो दुई दुई घन्टा रिक्वेस्ट गर्दा पनि उहाँको बाइक नछोड्ने है।
तपाईँको साथीले त ज्यानै गुमाउनु भयो होइन, यो राइड सेयरिङ गरिरहँदा तपाईँले चाहिँ कस्तो खालको समस्या भोग्नु परेछ?
मैले चाहिँ तपाईँको अब त्यो मेन मेरो समस्या भनेको चाहिँ लो रेट हो है। अब 2 दिन 3 दिन काम गरेको पैसा पेट्रोल हाल्दैमा जान्छ है। अब परिवारमा है, परिवार पाल्नुपर्ने हुन्छ। अब हाम्रो जब भनेकै त्यही हो, हामी चाहिँ त्यसैको लागि जन्मेको हौँ है। कसैको आफ्नो परिवारको, आफ्नो लभ वान्सको है, आफ्नो चिल्ड्रेनहरूको छ भने आफ्नो एल्डरहरूको, ड्याडी मम्मी हुनुभयो है, उहाँहरूको चाहिँ एउटा बेसिक निडहरू फुलफिल गर्न चाहिँ हामी छोरा मान्छेको जन्म भएको हो है। अनि तपाईँको टेक्निकली भन्नुपर्दा चाहिँ राइड सेयरिङ मात्र गरेर चाहिँ यो रेगुलरली गर्ने अवस्था चाहिँ कुनै राइडरको पनि छैन, मेरो मात्र नभएर। मैले यो समस्याहरू भोगिरहेको छु। हामीलाई रोक्ने ठाउँ छैन है। अब म मात्र नभएर विभिन्न राइडरहरूले चाहिँ एउटा डिस्क्रिमिनेसन, मेरो दृष्टिकोणमा म चाहिँ डिस्क्रिमिनेसन भन्छु, किनभने तपाईँ म यो देशको नागरिक हौँ, तर हामी पठाउ राइडरहरूलाई चाहिँ भित्र जान प्रवेश निषेध भनेर दशरथ रङ्गशालामा लेखिएको छ। महाराजगञ्ज जाने बाटोको त्यो ठुलो हस्पिटल टिचिङ हस्पिटलमा लेखिएको छ। यसरी डिस्क्रिमिनेट गरिएको यस्ता समस्याहरू चाहिँ भोगिरहेको छौँ हामीले।
तपाईँहरूलाई त्यो रङ्गशालाभित्रतिर छिर्न दिँदैन?
बाहिरै बोर्डमा टाँसेरै लेखेको छ पठाउ चालकहरूलाई चाहिँ जान निषेध भनेर। हजुरले चाहिँ सयौँ राइडरसँग सोध्नु हुँदा नि हुन्छ।
तपाईँले अहिले विभेदको कुरा निस्किहाल्यो होइन। हामीले के पनि सुन्नमा आएको छ भने ट्राफिक प्रहरीले चाहिँ अब प्राइभेट गाडी चलाउनेहरूले त्यस्तै खालको व्यवहार गर्नुहुन्छ अरे। अब तपाईँहरू जस्तै सार्वजनिक यातायात चलाउनेहरूलाई चाहिँ त्यस्तै खालको व्यवहार गर्नुहुन्छ भन्ने कुरा सुन्नमा यसमा चाहिँ कतिको सत्यता छ, यहाँले कस्तो भोग्नु भएको छ?
अब त्यो भनेको चाहिँ हजुरको आँप रोप्यो भने आँपै फुल्छ होइन, मकै रोप्यो भने मकै नै फुल्छ। मकै रोपेर आँपको आश नगरौँ है। उहाँहरूसँग चाहिँ राम्रोसँग बोलेर कोअपरेट गरेर उहाँहरूको प्रोटोकलहरू हुन्छ त्यो फलो गरेर कतै रोक्दाखेरि चाहिँ यो कारणले हो सर यसरी भनेर चाहिँ उहाँहरूसँग राम्रो, उहाँहरू पनि मानव हो दानव होइन है, उहाँहरू पनि भातै खानुहुन्छ, उहाँहरूलाई पनि अब काट्दाखेरि रगतै आउँछ है। अनि मेरो यो एकदम मेरो एकदम पर्सनल एक्सपिरियन्स हो है। त्यो हिसाबले गऱ्यो भने चाहिँ उहाँहरूले चाहिँ तिमी पनि भन्नुहुन्न, सर हजुर तपाईँ जानुहोस्। आजसम्म मैले तिमी पनि सुनेको छैन, सर हजुर तपाईँ जानुहोस् सर, के छ हालखबर, कस्तो भइरहेछ, यस्तोसम्म चाहिँ पोजिटिभ भेटेको छु है। मैले चिट नखाएको होइन, मेरो अब नागरिक एपमा चाहिँ अझै दुईवटा चिटको चाहिँ पैसै तिर्न बाँकी छ है। मेरो गल्ती हो त्यो, मैले स्वीकार्नुपर्छ, मैले त्यसलाई भोग्नै पर्छ है। तर पनि त्यो बाहेकका कुराहरूमा मैले कोअपरेट गरेँ भने ट्राफिक प्रहरीहरूले चाहिँ एकदम राम्रोसँग व्यवहार गर्नुहुन्छ। मैले के कस्तो किन होइन भनेर गरेँ भने त मैले त त्यही प्रतिफल पाउने हो। त्यही भएर हामीले चाहिँ सडक नियमदेखि लिएर आफ्नो अनुशासन, लेन अनुशासन, स्पिड लिमिट, त्यसपछि तपाईँको इन्डिकेटर, प्यासेन्जरलाई उकाल्ने ओह्राल्ने पनि एउटा राम्रोसँग यहाँनिर रोक्न दिँदैन, म अलिकति यतापट्टि साइड लाउँछु भन्ने, ओह्राल्नु अथवा ओह्राल्नुभन्दा अगाडि चाहिँ तपाईँ मलाई अनलाइनमा पैसा हालिदिनुहोस् नत्र यहाँ दिनुहोस् होइन भनेर चाहिँ कतै जाममा रोकेको बेलामा पैसा मागेर चाहिँ त्यो आफ्नो आफ्नो कामलाई जति सक्दो ट्राफिक नियम पालना गर्ने हिसाबले आफू बचेर गऱ्यो भने चाहिँ म चाहिँ सकारात्मक छु है।
अब तपाईँले यस्तो भनिराख्नु भयो होइन, अब एउटा ट्राफिककै जरिवानाकै कारणले गणेश नेपालीज्यूले ज्यान गुमाउनु भयो। अब नेपाल सरकारको नयाँ नियम साउन 1 गतेदेखि नै लागू हुने भन्दै भनिएको छ।
हजुर,
अहिले चाहिँ यो त्यो नियम लागू नहुँदै चाहिँ अब आत्मदाह जुन नहुनु पर्थ्यो, जुन दुर्घटना त्यो भयो, यसले कसरी लिनु भएको छ यहाँ?
यसलाई चाहिँ अब म चाहिँ केन्द्र सरकार है, प्रदेश सरकार अनि स्थानीय सरकार सम्पूर्णसँग चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु कि ठिक छ, ट्राफिक नियमहरू 50,000 1 लाख भए पनि हामी राइडरहरू सम्पूर्ण चालकहरू जति पनि हुनुहुन्छ, जस्तै अस्ति माइती घरमा विभिन्न चालक दाईहरू गाडी चालकहरू आउनु भएको छ, हामी सबैजना तिर्न तयार छौँ। तर हामीलाई त्यही हिसाबको इन्कम हुनु पर्यो, त्यही हिसाबको रोड हुनु पर्यो, त्यही हिसाबको हामीलाई चाहिँ रोक्ने ठाउँ हुनु पर्यो। त्यो किसिमको व्यवस्थापन भयो भने सक्छौँ होइन, नभए चाहिँ यो चाहिँ सम्भव छैन।
अब त्यो राइड सेयरिङ गर्नेहरूलाई, पठाउ चालकहरूको लागि त यो ठाउँमा रोक्ने र यो ठाउँबाट लाने भन्ने ठाउँ पनि त तोकिदिएको छैन नि त होइन सरकारले?
यस्तो छ, तपाईँको राइड सेयरिङलाई भनेको तपाईँको यातायात भनेको यातायात व्यवस्था विभागले हेर्छ। राइड सेयरिङको कुनै पनि एपलाई चाहिँ त्यो विभागको विधानले चिन्दैन है। तपाईँको यातायातले पनि यातायात मन्त्रालयको मातहतमा पनि छैन, किनभने यो राइड सेयरिङ सम्बन्धी कानुनै छैन। श्रम मन्त्रालयले पनि हामीलाई चाहिँ श्रमिक भनेर चिन्दैन, किनभने राइड सेयरिङ सम्बन्धी यो चाहिँ तपाईँको गिग इकोनोमीमा पर्छ है। गिग इकोनोमीमा चाहिँ होइन तपाईँको उच्च बेरोजगारीको अवस्था देखेर चाहिँ उहाँहरूले आएर राम्रो रोजगारी सिर्जना गर्नुभयो, मैले अघि पनि भने। तर यो उहाँहरूले एक्सप्लोइट पनि गर्नुभयो क्या, उहाँहरूले लुट्नु पनि भयो क्या। अनि यो सब कुराहरू थाहा हुँदा हुँदै पनि हामी नियम कानुन यो विधानहरू हामी सम्बन्धी नबनेको कारण चाहिँ कुनै पनि मन्त्रालयले चाहिँ हाम्रो लागि केही पनि गर्नु नसकेको कारण चाहिँ यो पनि छ है।
अब तपाईँले नियम कानुन छैन भनिराख्नु हुँदा अहिले त झन्डै 2/3 भन्दा बढीको सरकार छ रासोपाको, अब युवाहरूले नै चाहनु भएको बाल्य नेतृत्वको सरकार छ। कतिको आशावादी हुनुहुन्छ सरकारले यसमा राम्रो नीति नियम ल्याउनुहुन्छ भन्नेमा?
अब राम्रो नीति नियम ल्याउनेमा यातायात मन्त्रालयले ड्राफ्ट पनि निकालेको छ। त्यो सम्बन्धी हामीले चाहिँ अध्ययन गरेर है विभिन्न चरणमा चाहिँ मिटिङहरू गरेर अब हाम्रो चालकहरूको तर्फबाट चाहिँ यो यो किसिमको यसरी भयो भने भनेर तपाईँहरूको इभन तपाईँको प्यासेन्जरहरूलाई पनि होइन समावेश गरेर उहाँहरूको पनि हामीले राइड गर्दाखेरि सोधेर के छन् समस्याहरू, कस्ता छन् समस्याहरू, तपाईँहरूलाई राइडरहरूबाट समस्याहरू के छ त्यो सोधेर सम्पूर्ण चालकसँगै बसेर है पनि हामीले चाहिँ विभिन्न तपाईँको ड्राफ्टको ऊहरू कपीहरू है बुझाएका चाहिँ छौँ। तर अहिलेसम्म पनि कुनै पनि एपलाई चाहिँ कारबाही नहुनुको कारण यो देखेर चाहिँ म चाहिँ त्यतिखेरसम्म थिएँ। अहिले अब गणेश सरको चाहिँ यो भइसकेपछि चाहिँ अहिले चाहिँ म चाहिँ आशावादी चाहिँ एकदमै कम छु।
कहिलेसम्म चाहिँ नेपाली युवाहरूको सपना जलिरहने, यसलाई कसरी लिनु भएको छ? सरकारलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब जबसम्म चाहिँ एउटा मिडल क्लास होइन, मिडल क्लास युवालाई चाहिँ उकास्नको लागि एउटा फ्रिडम भन्छ नि, एउटा फ्रिडम भनेको उसले सरकारले उसलाई पाल दिनु पर्यो, सरकारले उसलाई चाहिँ रोजीरोटी दिनु पर्यो होइन कि उसले स्वतन्त्र भएर, खुला मन भएर, सकारात्मक भएर उसको उचित श्रमको मूल्य, उसको उचित श्रमको चाहिँ मूल्याङ्कन, तपाईँको समय र ऊर्जा जान्छ जुनसुकै काम गर्दा। अहिले तपाईँ पनि समय र ऊर्जा दिइरहनु भएको छ, यसको तपाईँलाई उचित मूल्याङ्कन यो भएन भने चाहिँ तपाईँको युवाहरू मात्र होइन, युवतीहरू है, अब तपाईँको 40 वर्षसम्मका दाईहरू अङ्कलहरू विदेश जाने क्रम छ, यो चाहिँ अब झन् बढ्दो क्रममा हुनेछ।
उहाँहरूको चाहिँ एउटा एजेन्डा नै के थियो भने नेपालको युवालाई चाहिँ नेपालमै रोजगारी सृजना गर्ने भन्ने एउटा एजेन्डै थियो उहाँहरूले। त्यो एजेन्डामा उहाँहरू चाहिँ असफल हुनुभएको सरकार।
अहिलेसम्म चाहिँ मेरो प्रोस्पेक्टिभमा असफलै हो, किनभने अब भइरहेको रोजगारलाई व्यवस्था गरेर, भइरहेको रोजगारलाई व्यवस्थापन गरेर एउटा नीति नियममा ल्याएर एउटा कम्पनीहरूलाई चाहिँ आफ्नो अन्डरमा राखेर आफ्नै देशका आफ्नै उहाँहरूको भोटर होइनौँ र हामी होइन, आफ्नै भोटरहरूलाई चाहिँ संरक्षण दिन नसकेर अस्ति एकजनाको देहान्त हुन गयो भने यत्र लाखौँ चाहिँ राइडरहरू चाहिँ दिनदिनै पीडामा मर्कामा छटपटिरहेछन्, उहाँहरूले हार गुहार लगाइरहेका छन्। भनिहाले मन्त्रालयमा त्यत्रो चरणको मिटिङ भइसक्यो, तपाईँको श्रममा भइसक्यो, यातायातमा भइसक्यो, बालेन सरकारको सचिवालयमा भइसक्यो है। अनि हाम्रो सामाजिक अभियन्ता अजय श्रेष्ठ सरले पनि चाहिँ हामीलाई चाहिँ त्यो निकायहरूसम्म पुऱ्याएर चाहिँ हाम्रो मागहरू चाहिँ माथिसम्म उ गरेर टेबलमै पुऱ्याएर उहाँहरूलाई जसरी पनि कारबाहीको दायरामा ल्याउने हो कि नियमन गर्ने हो, यो कुराहरू हुँदा पनि आजसम्म एउटा युवक मर्दासम्म पनि सरकार चुप छ भने चाहिँ अहिलेसम्म चाहिँ असफल छ।
अब विगतको सरकारसँग त आम नेपाली जनता निराशा थियो, वितृष्णा थियो होइन। अहिलेको नयाँ सरकारले त केही गर्छ कि भन्ने आशा थियो। अब तपाईँको दृष्टिबाट चाहिँ विगतको सरकार र अहिलेको सरकारको काम गर्ने गराइमा के फरक पाउनुहुन्छ?
काम गराइमा त अब विगतको भन्दा त अलिकति राम्रै छ है। अब राम्रोलाई राम्रो भन्नुपर्छ है, नराम्रोलाई नराम्रो भन्नुपर्छ है।
हजुर।
विगतको भन्दा चाहिँ अलिकति राम्रै छ, तर अलिकति लबिङ गरे जस्तो होइन, अलिकति तपाईँको व्यवस्था गरे जस्तो है। अब तपाईँको जहाँ पनि दुःख पाउने भनेको चाहिँ जो बिहानबाट बेलुकासम्म गुजारा गरेर हुन्छ उनीहरूले दुःख पाउने हो है। उहाँहरूलाई अलिकति व्यवस्था गरेको जस्तो चाहिँ मैले चाहिँ डेली नै देखि नै रहेको छु।
ट्राफिक प्रहरीहरूले गर्ने व्यवहारमा चाहिँ कस्तो खालको परिवर्तन गर्नुपर्छ होला यहाँको विचारमा? यहाँ त अब दिनभरिमा कति ठाउँमा पुग्नुहुन्छ, कति ट्राफिकहरूसँग यहाँले भेटघाट गर्नुहुन्छ, के चाहिँ परिवर्तन गर्नुपर्छ होला जस्तो लाग्छ यहाँलाई?
हजुर। अब हाम्रो सङ्घबाट है, हाम्रो संस्थाबाट जति पनि साथीहरू जोडिएका साथीहरूको भनाइलाई रिप्रेजेन्ट गर्दै म चाहिँ के भन्छु, मेरोबाट चाहिँ एकदम है अब ओके छ है। अब हाम्रो साथीहरूको दुःख भोगाई गराई भनाइ है, उहाँहरूको दुखाइ भोगाइ पनि मेरो भोगाइ हो। उहाँहरूको अनुसार चाहिँ तपाईँहरू 2 मिनट 3 मिनट रोक्दाखेरि, सडकमा अलिकति साइड लाएर रोक्दाखेरि उहाँहरूलाई चिट नकाटिदिनुहोस्, उहाँहरूसँग राम्रो व्यवहार गरिदिनुहोस् है। अनि त्यसपछि उहाँहरूको पनि दुःख के हो कसो हो बुझिदिनुहोस्, उहाँहरूलाई अलिकति सहजीकरण गराइदिनुहोस्, तर उहाँहरूले गल्ती गर्छ भने नछोड्नुहोस् पनि भन्न चाहन्छु।
यहाँहरूले राइड सेयरिङ गर्दै गर्दा सरकारबाट केही त्यस्तो खालको सेवा सुविधा पाउनु भएको छ कि छैन?
ए छैन छैन, हाम्रो त्यही त मैले भनेँ नि, हामीलाई न चाहिँ तपाईँको श्रम मन्त्रालयको विधानले कानुनले चिन्छ, न चाहिँ यातायात मन्त्रालयको मातहतमा यी एपहरू आउँछन्, यातायात व्यवस्था विभागको मातहतमा यी एपहरू आउँदैनन्। अब अहिले म तपाईँलाई चाहिँ उसको लागि एउटा फोटो देखाइदिन्छु है। अब यातायात मन्त्रालयले मिटिङमा बोलाउँदाखेरि चाहिँ आउनु भएन, एउटा एपको चाहिँ एउटा नेसनल हेड, नेसनको हेड आउनु भएन, तर मन्त्रालयले केही पनि गर्न सकेन क्या। त्यो कुरामा चाहिँ दुःख छ। अनि हामीले चाहिँ सरकारबाट चाहिँ केही पनि पाएको छैन, जति जे पाएको हौँ तपाईँहरू जस्तै कस्टमरहरूबाट है। अब कहिलेकाहीँ दाइ तपाईँ कस्तो राम्रो लाग्यो, 50 रुपियाँ चिया खानुहोस् है है। अनि कति दाइहरूले भाइ तिमी दामी रहेछौ, जुस खाऊ है, चिया खाऊ है, त्यति नै हो हामीले पाएको भनेको।
सरकारबाट केही नियमन छैन भन्नुभयो होइन, त्यो हुँदा चाहिँ बाइचान्स दुर्घटना भइहाल्यो भने त्यसको जिम्मेवारी कसले लिन्छ?
त्यसको जिम्मेवार कतिपय ठाउँमा एपहरूले उहाँहरूको इन्सुरेन्सहरूले गरिरहेको हुन्छ, जुन चाहिँ निकै कठिन छ है।
हजुर।
मेरो भोगाइमा हामीले हस्पिटलबाट, चौकीबाट है, म तपाईँलाई भनिदिन्छु, एकजना प्यासेन्जर, हामीले यस्तो यस्तो समस्या भोगिरहेको छौँ प्यासेन्जरहरूबाट। एकजना हाम्रो साथीले एयरपोर्टबाट एकजना मान्छे लिएर आउनुभयो, अनि आउने क्रममा के के भयो, राइडरको गल्ती चाहिँ थियो त्यहाँ थोरै है, थिएन भन्दिनँ म, अनि सानो गल्ती हो नि त है, गल्ती चाहिँ थियो है, त्यो एउटा केसमा राइडरको गल्ती थियो। उहाँको एउटा ब्याग हराउन गयो, त्यो ब्यागमा चामल थियो अरे, अनि त्यसपछि सुन्तला र तरुल थियो अरे, अनि 2.5 तोलाको सुन थियो अरे भनेर चाहिँ राइडरलाई चौकीमा लगिरहेको अवस्था छ है। अनि हाम्रै एकजना संस्थाको अहिले संस्थामा हुनुहुन्छ, हामीसँग परिवार जस्तै गरी बस्नुहुन्छ, उहाँलाई चाहिँ मापसे गरेको मान्छेले चाहिँ खुट्टा भाँचिने गरी, बाइक फुट्ने गरी हान्नु भएको छ, उहाँले आजसम्म न्याय पाउनु भएको छैन है। कतै काहीँ एक्सिडेन्ट भइहाल्यो भने ट्राफिकबाट यो कुरा चाहिँ है, हामीले उद्धार गरेको साथीहरूमा ट्राफिकबाट चाहिँ सिधै पठाउ राइडरहरूलाई जसले चाहिँ मोबाइल टाँगेर हिँड्ने हुन्छ बाइकमा, उहाँहरूलाई लगेर चौकीभित्र हाल्ने, यो चाहिँ एकदम प्रष्ट देखिरहेको छ। त्यसैले हामीले उद्धार गर्दै हिँडेका छौँ। कतिजनाको चाहिँ यसरी नभएको कारण भनेको कसैको हात भाँच्या छ, कसैको खुट्टा भाँच्या छ, कोही 2 दिन चौकी बसेर निस्किनु भएको छ, कोही 1 दिन चौकी बसेर निस्किनु भएको छ, त्यो कारणले हो। यो गणेश सर जस्तै चाहिँ तपाईँको सम्पूर्ण राइडर समुदाय नै चाहिँ ठुलो प्रेसरमा छ। अब एकजना प्यासेन्जर चाहिँ ड्रिङ्क्स गरेर आउनुभएको थियो, अब बाइक छड्के भएर ठोकेर उहाँको मृत्यु हुन गयो, त्यो राइडर आजसम्म जेलमा हुनुहुन्छ,
त्यस्तो हुँदाखेरि अब जुन कम्पनीहरू हुन्छ नि, तपाईँहरू जुन जुन मार्फत त्यो कम्पनीहरूले चाहिँ जिम्मेवारी लिँदैन भनेपछि त धेरै रिस्क रहेछ नि।
लिँदैन, धेरै नै रिस्क छ। मिली सेकेन्डमा हाम्रो चाहिँ मिली सेकेन्डमा चाहिँ तपाईँको जे पनि हुनसक्ने रिस्क छ है। अब यता यो मध्ये तपाईँको कतिपय कम्पनीहरूले चाहिँ राइडरलाई 1 घन्टा 2 घन्टा पनि चौकीमा बस्न नदिलाउने कम्पनीहरू पनि छन् है। अब कतिपयमा चाहिँ तपाईँको राइडरलाई सुसुक्क एक्सिडेन्ट बाइक लड्यो भने पनि होइन, हस्पिटल लानु पऱ्यो भने पनि कम्पनीकै मान्छे आएर चाहिँ रातभर हस्पिटल कुर्ने कम्पनीहरू पनि छन् है। तर उहाँहरूको मार्केटै छैन राम्रो।
अहिलेलाई हामीले समग्रमा हेर्दा राइड सेयरिङ गर्नेहरू चाहिँ बेसी को कोबाट समस्या भोग्नुपर्छ?
राइड सेयरिङ गर्नेहरू चाहिँ तपाईँको राइड सेयरिङको एपहरू है, एपहरूबाट, ट्राफिकहरूबाट, अनि प्यासेन्जरहरूबाट र प्यासेन्जरहरू पनि राइडरहरूबाट, यो चारवटै सर्कल चाहिँ यो सरकारको नियमन नपुगेर हो कि के गरेर हो, एकदमै अव्यवस्थित छ। हामीले अब कस्तो कस्तो प्यासेन्जरहरू भोग्नुपर्छ, पैसा दिन के अफसोस भन्नुहुन्छ होइन। रातको 10:30 बजे एउटा लेडिजलाई हामीले के गर्न सक्छौँ, चुपो लाएर जानुपर्छ है। पैसा दिन्न होइन, के गर्छस् तैँले मलाई यो बाटो होइन यो बाटो लिएर आइस् होइन, अब तैँले के गर्न सक्छस् गरेर देखा भन्नुहुन्छ है। अब त्यहाँ उहाँहरूको 10-12 जनाको मान्छे ग्याङ हुन्छ, त्यहाँ एउटा बिचरा राइडर के गर्न सक्छ, चुप्पो लाएर फर्किन सक्छ है। अब त्यस्तै गरेर राइडरहरूबाट पनि प्यासेन्जरहरू धेरै पीडामा पर्नु भएको छ है। यो सब कुरालाई चाहिँ सरकारले केन्द्रबाट एनालाइसिस गरेर एकदम राम्रो है, एकदम सबैलाई हुने एउटा दिगो भन्छ नि, मैले अस्ति तपाईँहरूलाई पनि भने सस्टेनेबल सोल्युसन है, त्यो कुरा चाहिँ ल्याएन भने चाहिँ यो एकदम इभल्भ भएर धेरै माथि आइसकेको छ। तर यो जुनसुकै कुराको पनि एउटा राम्रो पाटो र नराम्रो पाटोहरू हुन्छन्। अहिले हामीले देखिरहेको भोगिरहेको सबै नराम्रो पाटोहरू मात्र, किनभने यसलाई हेर्नुपर्ने निकायले हेरेकै छैन, व्यवस्था गरिरहेछ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यहाँ चाहिँ सरकारलाई के सुझाव दिनुहुन्छ अहिले यो राइड सेयरिङको सम्बन्धमा? अब गणेश नेपालीजीले ज्यान गुमाउनु भयो, एक त यहाँ युवा भएको हिसाबले पनि अब कस्तो खालको चाहिँ नीति नियम ल्याउनु पर्छ र सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने यो जति पनि यहाँ युवाहरू छन् उहाँहरू चाहिँ देशको, परिवारको, यो माटोको माया भएर अनि नयाँ सरकारले केही गर्ला र यहाँ नेपालमा चाहिँ बसेर, काठमाडौँमा चाहिँ बसेर काम गरेर आफ्नो जीविकोपार्जन गर्न सहज होला भन्ने हिसाबले बस्नु भएको छ है। अनि त्यसरी अब नियम कानुन मात्र लिएर आएर उहाँहरूको चाहिँ तपाईँको इन्कम सोर्सहरू चाहिँ त्यति नपुगिकन त्यो लेभलको जरिवाना लगाएर है, अनि एउटा गरिखाने भाँडोलाई पनि चाहिँ तपाईँको चुसी चुसी चाहिँ हुन्छ नि एउटा आत्मदाह गर्नसम्म बाध्य गराउने किसिमको सिस्टम त बनाएर है भन्दा पनि सम्पूर्ण चाहिँ भोटरहरू हो नि त यी युवाहरू त होइन, सम्पूर्ण भोटरहरूको समस्या के छ, राइडरहरूदेखि लिएर अरू पनि विभिन्न उसमा होलान् है, उहाँहरूको समस्या के छ, कसो छ, यसको चाहिँ उहाँहरूलाई पनि राइडरहरूको पर्सपेक्टिभमा भन्नुपर्दा राइड सेयरिङको विषयमा राइडरहरूलाई सामेल गराएर कम्पनीहरूलाई नियममा ल्याएर अनि श्रम मन्त्रालयले राइडरहरूलाई चाहिँ आफ्नो सुरक्षा दिएर है, अनि यो सब गरेर एउटा राम्रो नीति नियम सस्टेनेबल जुन चाहिँ कतिवटा देशमा सफल भएका छन्, कतिपय देशमा चाहिँ बन्दैछन्, कतिपय देशमा एक्सपेरिमेन्टको अवस्थामा छन्, यो सबलाई अध्ययन गरेर चाहिँ नेपालमै काठमाडौँबाटै चाहिँ एउटा विश्वकै उत्कृष्ट एउटा राइड सेयरिङ सम्बन्धी कानुन बनाएर चाहिँ विश्वकै नमुना बनेर देखाउन चाहिँ एउटा सुझाव दिन चाहन्छु।
ए, राइड सेयरिङको कुरो गरिरहँदा यो नियम चाहिँ नेपालमा मात्र नभएको कि विश्व बजारमा पनि नियम छैन यसको?
विश्व बजारभरि पनि यो एक्सपेरिमेन्टल अवस्थामै छ। तपाईँको कतिपय देशमा कतिपय नियमहरू फेल भएर चाहिँ अर्को नियमहरू पास गरेका छन्, कतिपय देशमा तपाईँको कम्पनीलाई मुद्दा हालेर मजदुरहरू हारेका छन् है, यसको डिटेल्स चाहिँ म तपाईँलाई दिउँला है। अनि कतिपय देशमा चाहिँ फेरि एकदमै राम्रो भएर चाहिँ है राइडरहरू पनि खुसी, प्यासेन्जरहरू पनि एकदम सेवा सुविधामा भएकोहरू पनि छन् है, यस्तै यस्तै छ।
हस् त, यति कार्यव्यस्तता हुँदा हुँदै पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
नमस्ते।
आज हामीले स्वतन्त्र चालक फाउण्डेसन नेपालका सचिव साजन हुमागाईसँग छलफल गर्यौँ। अर्को श्रृङ्खलामा कुनै एकजना विशिष्ट व्यक्तिको साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।